सरकारले दोहोरो सुविधा अन्तर्गत प्रयोगमा रहेका ७०१ सवारी साधन फिर्ता गरेको छ। विभिन्न राजनीतिक कर्मी तथा पूर्व प्रशासकले प्रयोग गर्दै आएका गाडीहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशनमा फिर्ता ल्याइएको हो। प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार शुक्रबार 34वटा निकायबाट ती सवारी साधन फिर्ता ल्याइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेका 26वटा गाडी पनि फिर्ता गरिएको छ। सबैभन्दा बढी अर्थ मन्त्रालयबाट प्रयोगमा रहेका 124वटा गाडी फिर्ता ल्याइएको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 16-16वटा सवारी साधन फिर्ता भएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 8, कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट 20, खानेपानी मन्त्रालयबाट 5 र गृह मन्त्रालयबाट 21वटा गाडी फिर्ता गरिएको छ। यस्तै परराष्ट्र मन्त्रालयबाट 8, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट 12, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 64, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 6, रक्षा मन्त्रालयबाट 14, वन तथा वातावरण मन्त्रालयबाट 13 र सहरी विकास मन्त्रालयबाट 75वटा गाडी फिर्ता ल्याइएको छ।